गुड मर्निङ गाइज, फेरि पनि स्वागत छ तपाईँको नयाँ भ्लगमा। अनि आज चाहिँ मेरो फर्स्ट ट्रिप, बिहानै आउँछु भनेको बिहान 4:30 बजी यस्तो पानी पऱ्यो कि 15 मिनट ढिला भयो, त्यो भएर अलिकति ढिलै भयो, लगभग 5:30 हुन लाग्यो। अब हामी ढिला भइसकेको छ, गाडी साडी चेक गरी अब चाहिँ हामी निस्किने तर्खरमा छौँ। म चाहिँ पानी परेर गाडी नधोएको पनि ठिकै भएछ, नभए त फेरि गाडी जस्ता जस्तै हुन्थ्यो, धोएको र नधोएको कस्तै हुन्थ्यो। र म गाडी साडी स्टार्ट गर्छु, अलिक ढिला भएको छ अनि अलि भेटौँला है। आज 5:30 भइसक्यो, कलेजको पनि छैन जस्तो छ आज स्टुडेन्टहरू, यता मान्छे पनि छैन, कलेजको पनि छैन। मान्छे भयो भने चाहिँ 5:30 कस्तो हुन्छ हाम्रो चाहिँ, मान्छे भयो भने काठमाडौँ जाने हो, नभए बनेपातिर जाने फर्किने। अब काठमाडौँ गएर मान्छे पनि हुन्न, अनि त्यो भएर अब बनेपा जाने, बनेपाबाट फर्किने, यता लोकल ट्रिप गर्ने हो। अब फर्स्ट ट्रिपमा कहिले मान्छे हुन्छ कहिले हुँदैन, ठेगानै हुन्न हो। कहिले चाहिँ मान्छे हाल्नै नसक्नुहुन्छ फेरि फर्स्ट ट्रिपमा। हेरौँ बनेपासम्म जाँदा कतिको मान्छे हुन्छ के हुन्छ होइन, त्यही अनुसार अब गर्नुपर्छ। बाटो चाहिँ मान्छे भयो भने जाने हो। जस काठमाडौँ जानलाई 4-5 जना मात्र हो भने चाहियो क्या, 4 जना जति मात्र हो भने। किन हामीले हाल्ने भनेको पनौती खोपासी बनेपासम्म हालिन्छ, बनेपाबाट उता मान्छे खासै चढ्दैनन्। अब भाडा महँगो लिन्छ भनेर हो कि कोही पुर्कोट बर्दिवासतिरको गाडी भनेर भाडा महँगो लिन्छ, चढाउनु गर्नुहुन्छ। त्यो भएर चाहिँ खासै उता भक्तपुरतिर के भन्छ अरे साँगा कटेपछि चाहिँ मान्छे लगभग खासै हुँदैन। बनेपा कटेपछि भयो भने एक दुईजना हुने, कहिले काहीँ झोकेर दियो भने त्यसो त्यस्तै छ हुँदैन। त्यो भएर बनेपासम्म हेरिन्छ, कतिको मान्छे हुन्छ त्यो अनुसारले अनि चलिन्छ। पानी परेर पुरै बिजोग भएको छ, पानी पानी छ बाटोभरि, पोखरी जम्या पोखरी। कलेजको खै नानी त्यो बहिनी हुन्थ्यो, त्यो बहिनी पनि छैन आज, कलेजको पनि छैन आज। बल्छेल गाडी आउने बेला आउनु लागिसक्यो, 5 मिनटमा आउँछ, मान्छे छैन। हेरौँ के हुन्छ। 35 भयो, 5:35 भयो, तर मान्छे छैन, खाली छ गाडी, एकजना छैन। अब हेरौँ कहाँसम्म मान्छे हुन्छ के हो। एकछिन हेरेर बसेँ म चाहिँ, मान्छे यहाँ आएर बसेर चाहिँ खोवासीमा हेरेर बसेँ म चाहिँ। पनौती लाग्यो, सिट फुल भयो सहरतिर। अब एक्सप्रेस बाहिरपट्टि आइपुग्यो, जाम छ धेरै आज त, के हो बिहानै जाम छ, दिउँसो झन् के होला अफिस टाइममा। तिनकुनेबाट फर्किँदैछु, पानी पऱ्यो, अब के होला भन्ने छ। र स्कुटर बाइक स्कुटर लत लत काटेर आउँछन् यार। पनौती बनेपा खोपासी, पनौती बनेपा खोपासी, पनौती बनेपा खोपासी, पनौती बनेपा खोपासी। मान्छे छैन दुईजना भन्दा, पानी परेको छ, मान्छे निस्किँदैन नि।
होइन, आवश्यक पर्ने त निस्किहाल्छ नि, अब उता जाने अहिले कम्ती नै हुन्छ नि त्यहाँ।
बनेपा आइपुग्नु लाग्यो, खाली आइयो खाली। बाटो पनि राम्रो छ एकदमै।
20औँ वर्ष आउने बन्दैन।
20औँ वर्ष पनि बन्दैन अरे बा,
बन्दैन खोइ त यो भइसक्यो 20औँ।
बन्ला नि अब 2-4 वर्षमा त
कति 12-15 वर्ष लागेन, यो सुरु गरेको भयो।
होइन होला।
बनेपा तर खाली छ पुरै, कुरा नगरौँ कतिको उस लागिरहेछ। बनेपाबाट चाहिँ होला कि अलिअलि मान्छे त छ। त्यही पुग्यो। चिया खान जाने, अनि फेरि खोपासी जाने। अब आइपुग्यो गाइस खोपासी। अब घर आउनु पऱ्यो एकछिन। गाडी पनि डाँडा गाडी आएछ, ठिकै छ। अब लामासम्म आइपुग्छ, लामा बसेर आउँछ, उनीहरू पनि जान्छ। म नि खाना खाएर आउनु पऱ्यो। के गर्नु, आज बिहान गएको, जाँदा ठिकै, आउँदा अलिकति गाह्रो गाह्रो थियो, मान्छे थिएन। आजको दिन चाहिँ कस्तो हुन्छ होला, मान्छेहरू पुगेर कतिको लाग्छ। म त गाह्रो छ आज त मेरो त। ल त गाइस, अब खाना खाएर भेट्छौँ हामी चाहिँ। यता लाग्यो गाइस, खानासाना खाएर तल पुगिसकेको थिएँ, फेरि चाबी बिर्सेर फेरि जानु पऱ्यो। घर गएर चाबी लिएर आएँ। यसो सपोर्ट गरिदिउँ गाइज, लाइक सेयर गरिदिउँ। आज गाइज घाम चाहिँ डेन्जर लागिरहेको छ, पोल्ने घाम लागिरहेको छ त। हस् म जाउँ।
होइन, म जान्छु।
अनि हिजो अनि चेकिङ पर्छ भन्छ नि, कुरा मिलाउनु पऱ्यो नि।
त्यो दायाँ बायाँ कुरै नमिलाइकन ठाडै हानिदिएको भने बिलबुक त्यो नै नहेरिकन, पेपरै नकोरिकन भने हिँडिहालेको, फोटो खिचेर हिँडिहाल्यो। बिहानै मैले त हान्दैन होला, जिस्काइरह्यो होला भन्ने त हानिदिएको।
खोपासी बसिरहेको थिएँ, बल्थली दुईजना आउनुभयो, बल्थलीतिर जाउँ भन्नु, बल्थलीतिर जानु लागि म चाहिँ सुभाष भर्खर गयो, आधी घन्टा बसेर मान्छे छैन। ल गाइज बल्थली जानु लागि यसो बाटोतिर अब के देख्यो भने भेटेको छु, नभए सिधै बल्थली गएर भेटौँला। बाटोको त धेरै हेरिसक्यौँ। बल्थली बल्थली पानी पर्न थाल्यो त अलिअलि, सिम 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 पानी पऱ्यो। पानी परिरहेछ, पसिना आइरहेछ, कस्तो के खालको पानी होला यो?
त्यो झ्याल कस्तो आगो।
म माइली पुरै हो, माइलीको त के झुप्पा रहेछ त पुरै। हाँस त मान्छे चढ्छ भाग्ला हो भूत भनेर।
सधैँ
कस्तो राम्रो छ, कस्तो दामी छ, घाम पनि लागेको।
यो चाहिँ केर चाहिँ कति गरेर के यो लाइन चाहिँ
त्यो खै त्यो।
स्पार्क हानिरहेको क्या।
अँ।
हिँड्यो गाइज बल्थलीबाट, मान्छे त रहेछ तर रिजर्भ गाडीमै आएको रहेछ, खाना बोकेर खाँदै हुनुहुन्छ मस्त। अब मिठो मिठो पाती छ दाइ। यसो एक दुईचोटि टिप चाहिँ लागेको छ, फेरि अब मान्छे पायो भने फेरि बल्थली नै भनेर राम्रो हुन्छ। पनौती खोपासीबाट त घ्याचा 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 जानुभन्दा त बरु यहाँ आनन्द लाग्छ मलाई, पिस आनन्द रमाइलो। यहाँ फेरि कति गराउँदो रहेछ यो ड्यास क्याम क्या, कराएको छ कराएको छ। काठमाडौँ जाँदा चाहिँ मान्छे लाग्दैन भनेको हाम्रो इबीमा। अब एकचोटि चढिसकेको मान्छे चाहिँ पर्खेर भयो भने वेट गरेर 5-10 मिनट 20 मिनट होइन, आधी घन्टा रोक के भन्छ वेट गरेर पनि चढ्छ। यो नयाँ नयाँ मान्छेहरू हुन्छ जाने हो नयाँ, जस्तै म राजाराजामा थिएँ, दुईजना मान्छे हुनुहुन्थ्यो भर्खर के आउनु, त्यही 35-40 वर्षको हुनुहुन्थ्यो। मैले हुन्छ नि त बनेपा बनेपा भनेको मानेन, हेर्दा नै हेरेन मेरै पछाडि। अनि नेपाल यात्रा थियो यता खोपासी आउने गाडी नेपाल यात्रा थियो। उसमा चाहिँ मजाले बोलाउँदै नबोलाउँदै निस्किन्छ, सुइत्त गएको गइदियो। मान्छेलाई के लाग्छ भने अब यो बाहिर गाडी हो, अब यतातिर गएको मात्र होला, जस्ट मात्र होला, त भाडा महँगो लिन्छ यो गाडीले भनेर सम्झिन्छ। त्यस्तो के होइन, हाम्रो रुटको बसले अब चल्ने त बसै त हो नि त, बसको भाडा जति हो टाइम भाडा त्यति नै हो, त्योभन्दा बढी लिँदैनौँ हामी। उहाँ दिदी जानु लाग्नु भयो क्या हो? हजुर ल आउनु। हाम्रो यो बल्थली पनि त्यही हो, बसले 50 रुपियाँ लिन्छ, हामी पनि 50 रुपियाँ लिन्छौँ। खोपासी 20 रुपियाँ हो, 20 रुपियाँ लिन्छ। खोपासी जात्राको लागि पुरै तयारी हुँदैछ होइन, सजाउँदैछ।
कहिले जात्रा?
पर्सिबाट हो क्या, पर्सि हो।
मेन जात्रा चाहिँ कति हो त?
दिन बिराएर छ, यो पहिलो दिन के भीमसेन जात्रा, त्यसपछि नारायण जात्रा क्या पर्सिपल्ट। यो सजाउँदैछ। पनौती आइपुग्यो। राखी यो चाहिँ सस्तो सस्तो हो होला हो।
सस्तै छ।
यिनीहरू चाहिँ कति जाने हुने?
त्यही 70, 60, 50, 100, 150।
यिनीहरू चाहिँ
60, 50।
सबसे महँगो कति जान्छ तपाईँसँग?
सबसे महँगो त्यही 125 रुपियाँ।
कुन चाहिँ?
यो भयो, यो डिजाइनमा भयो।
यो 125 रे। यो पनि त्यति नै हो। सस्तोमा चाहिँ कुन चाहिँ? यो कति नि चाहिँ यिनीहरू चाहिँ?
60, 70, 50।
50-60 रुपियाँको ल। तर राम्रो त राम्रो छ नि है, यिनीहरू राम्रो रहेछ। र यो राम्रो छ। यो कति नि दाइ?
त्यो 50।
यो राम्रो छ त नि।
By
by by, Kathmandu राम्रोसँग आउनु। खोपासीबाट लाग्नु लाग्यो गाइज, लाग्नु पऱ्यो अब। पनौतीतिर मान्छे छैन, पनौतीबाट हुन्छ।
हेलो
हामी दुई छौँ होइन दाजुभाइ।
दाजुभाइ होइन
आज गाडी पनि छैन अब कुनै पनि। नरेश दाइ काठमाडौँ, सुभाष काठमाडौँ, लामा अब रिजर्भ होइन। तपाईँ र म अब मिलेर काम गर्छु। तपाईँ काँधमा बोक्ने एकजना मान्छे चाहिँ।
हस् हस्।
ल ल अहिले सर, यो बल्थली चाहिँ कसरी नाम रहनु गएको भन्छ त एकचोटि?
जहाँसम्म मैले सुनेअनुसार बुवाहरूले भन्नुहुन्थ्यो, एकजना चाहिँ बलबहादुर तामाङ भन्ने एकजना हुनुहुन्थ्यो अरे। उहाँ चाहिँ बलियो होइन, अनि स्ट्रङ, अनि पहिला त जङ्गलहरू हुने ठाउँमा बस्ती बसालिन्थ्यो नि त रुखहरू फडानी गरेर। त्यस्तै गरी उहाँले चाहिँ बलबहादुर तामाङले यो ठाउँमा आएर चाहिँ रुखहरू जङ्गल फडानी गरेर बस्ती बसाल्नु भएको हो। र यो माथिबाट हेर्दा चाहिँ अलिकति गोलो गोलो बल जस्तो देखिने हुनाले यो ठाउँलाई चाहिँ बल्थली भन्न गएको भन्ने चाहिँ मैले सुनेको थिएँ हजुरबुवाहरूको मुखबाट।
सडकको के भन्छ नि मूर्ति। यसै आइपुग्यो। लामा भर्खर गएर एकछिन बस्नु पऱ्यो। सिट खोल सिलाउनु दिएको थिएँ, दाइले बनाइदिनु भयो होला। बनाइदिनु भयो दाइ? हो दामी।
ठुलो नि मिल्छ नि।
यो भएपछि बलियो होइन। सक्यो आजको ड्युटी। अब यता मान्छे छैन, उता दुईवटा गाडी छ देख, त्यसमा बल्थली अर्को छ देख, मान्छे हुँदैन, मान्छे छैन अरे नास्ताहरू सोधेँ। आजको सक्यो। अब ग्यारेज जानुपर्ने त्यति हो। अब ग्यारेज जाने अनि घर आउने। ल ग्यारेज गएर भेटौँ न अब एकैचोटि गाइज। जाने ठुलो 7:30 बजी पनौतीको चहल पहल। 200 यत्तिको छैन, पुरै गाडी खाजा खान्छ, नास्ता खाजा खान्छ ऊ। दाइ भर्यो त। ए ब्याग मेरोमा दिन्न त, म राखिदिन्छु। हो अर्को नै आइपुग्यो त्यहाँ आउनु, अर्को नै आएको छ, बाटो लिनु परेन। पुरै बजार लगाइरहेको छ, हाट बजार खोपासीमा, ए पनौतीमा। मेरोमा जाउँ दाइ।
सुभाष पनि आइपुग्यो। ग्यारेज जान्छ होइन, मान्छे टनाटन भएर फर्केर आइयो। के छ गुरु, भोलि कतिखेरको
भोलि हाम्रो 7 बजे।
हो? म 6:30 बजेको हो।
हो।
अब गाडी साडी धोइयो। सुभाष पनि यहाँ टायर झिक्दैछ, टल्किँदैछ, सबैको गाडी टल्क्यो। र लामा आउनु बाँकी। हाम्रो दुईवटा सरहरू यहाँ बसेर हेर्दै हुनुहुन्छ केटाहरूले काम गरेको।
लामा त ढिलै आउँछ होला।
यस्तो मध्यरातमा टिलिक्क टल्क्यो खेल्यो भने त 39 सबसे बढी टल्क्यो होला रे। विकास दाइको पनि टल्केर पहिल्यै आएर टल्काएर बस्नु भएको छ। अब हिसाब सिसाब गर्नु बाँकी छ।
देखाउँछु, मेरो नि देखाउँछु।
ए बाहिरभित्र सबै टिलिक्क कालो हुने टल्का देखा। अब काममा पनि हेरौँ है त। हाम्रो विकास दाइको नि हो, एक थोपा पानी पनि छैन अब त, पुसपास गरेर। आज चाहिँ 126 किलोमिटर गरेको छ 60% ब्याट्रीले होइन। अलिकति चार्ज गरेको थिएँ, त्यहाँबाट अलिकति बढ्यो। ल अब हिसाब सिसाब गरेर म लास्ट भेट्छु है गाइज। सकियो त गाइज आजको ड्युटी कार्य। अब सबैजना घर जाने तर्खरमा। नरेश दाइ, सुभाषको चार्ज लियो हामीले यहाँ अझै यो। ए दाइ भयो भयो, धेरै दुःख नगरिदिने मेरोमा, किन यति दुःख गर्नुहुन्छ?
के भयो भविष्यमा गरिदेऊ न।
भविष्यको हुनुभयो होला म्यानेजर हाम्रो।
हजुर, अनि अरू केही छ कि?
ल गाइज आजलाई यति नै,
लामा कहाँ हो?
लामा आउनै बाँकी छ। ल guys, nice to meet you, see you tomorrow. अब हामी भेट्छौँ भोलिको भ्लगमा।